4 लगायत गेरुवा गाउँपालिका 6वटै वडामा यसै समयमा नवनिर्वाचित वडा अध्यक्षहरूलाई पदबहाली भएको हामी जानकारी गराउँदछौँ र अहिले हामी वार्ड नम्बर 4 मा छौँ र यहाँ पञ्चे बाजाका साथ भव्यका साथ स्वागत गर्दै उहाँको कार्यकक्षमा जाँदै हुनुहुन्छ। हामी यहाँ देखिरहेका छौँ यो विजयको माहौल र उहाँको पदबहालीको यो हर्ष र उत्साहको माहौल हामी देखिरहेका छौँ। यहाँ देखिरहेका छौँ पुरानो कार्य समिति र वडा कार्यालयले हाम्रो वडा अध्यक्षलाई अनि आफ्नो पदबहाली र कार्यकक्षमा प्रवेश गर्नको लागि उहाँ स्वागत गरिरहनुभएको हामीले देखिरहेका छौँ। एकदमै सजी सजाउका साथ फुलमाला पञ्च अनि कलश पञ्च लिएर उहाँको भव्यका साथ स्वागत भइरहेको हामी देखिरहेका छौँ दर्शकवृन्द। अनि आफ्नो अब वडा कार्यालय हामी यहाँ देखिरहेका छौँ। वडा कार्यालय गेटभित्र हामी अब उहाँ प्रवेश गर्दै हुनुहुन्छ। पञ्चे बाजा सहित उहाँहरू भव्य स्वागत र प्रवेश कार्यक्रमलाई एकदमै भव्यता साथ मनाइरहनु भएको वडा नम्बर 4 का वासीहरूले हर्ष उल्लास साथ मनाएको हामी देखिरहेका छौँ।
तपाईँको आफ्नो तयारी छ?
हामीले यहाँ स्वागत गरेको फुल गुच्छाका साथ स्वागत गरेको हामी देखिरहेका छौँ। अनि उहाँको कार्यकालको शुभकामना पनि दिँदै हुनुहुन्छ यहाँ। अब उहाँ आफ्नो कार्यकक्षभित्र वडा कार्यालयभित्र प्रवेश गर्दै हुनुहुन्छ वडा अध्यक्षज्यू। अनि यहाँनिर हामी देखिरहेका छौँ। हामी यहाँनिर आफ्नो रीति अनुसार उहाँको अब आफ्नो कार्यक्रममा प्रवेश भएको छ। नवनिर्वाचित वडा अध्यक्ष लगायतको टिम यहाँ प्रवेश भएको छ, हामी यहाँ देख्दैछौँ। अब यहाँ वडा कार्यालय स्वागत गर्दै हुनुहुन्छ, वडा कार्यालय परिवारले स्वागत गर्दै हुनुहुन्छ, देखिरहेका छौँ। अनि खादा ओढा लगाएर स्वागत गरिरहेको देखिरहेका छौँ।
कुर्सीमा बसाउने हो,
त्यसपछि उहाँको कार्यालयमा, उहाँ जुन कार्यालयमा हुनु अफिसमा बस्नुहुनेछ। गेरुवा गाउँपालिका।
नगरपालिकाका नेपाली काङ्ग्रेस सचिवले अग्रजता अनुसार यहाँनिर उहाँको कार्यकक्षमा प्रवेश हुँदैछ। वडा कार्यालयका सचिव लगायतको यो सम्पूर्ण वडा कार्यालयको टिमले उहाँलाई उहाँको कार्यकक्षमा स्वागत गर्दैछ। हामी देखिरहेका छौँ, अहिलेसम्म यो वडा कार्यालय यो खाली छ। अब केही समयमा उहाँ आफ्नो कुर्सीमा पदबहाल हुँदै हुनुहुन्छ। हामी यहाँ देखिरहेका छौँ। हामी उहाँ आफ्नो कार्यकक्षमा अनि उहाँ प्रवेश गर्दै हुनुहुन्छ। वडा कार्यालयका वडा अध्यक्ष नवनिर्वाचित नेपाली काङ्ग्रेसको तर्फबाट महेन्द्र प्रसाद चौधरीज्यू। यसै गरेर कार्यालय सहयोगीले उहाँलाई सहयोग गर्दै उहाँको कुर्सीमा उहाँको जुन स्थानमा उहाँ आफ्नो प्रवेश गरेर अब आसन ग्रहण गर्दै हुनुहुन्छ, हामी यहाँ देखिरहेका छौँ। अब वडा कार्यालयले उहाँको टिम, उहाँका सदस्यहरू पनि उहाँको आउँदै हामी देखिरहेका छौँ। वडा अध्यक्ष क्रममा खुसीराम थारू, मिना रेग्मी, शमशेर चौधरी, देवीसरा विक लगायतको टिम आफ्नो कार्यकक्षमा प्रवेश गरिसक्नु भएको छ र वडा अध्यक्ष महेन्द्र प्रसाद चौधरीज्यूले आफ्नो सिटमा आसन ग्रहण गरिसक्नु भएको हामी देखिरहेका छौँ। अब वडा कार्यालयले यहाँनिर उहाँको स्वागत गर्दैछ। आफ्नो परम्परा अनुसार कलश अगरबत्ती बालेर उहाँलाई उहाँको कार्यकालको शुभकामना सँगसँगै स्वागत गरेको हामी देखिरहेका छौँ। नयाँ कार्य समितिलाई बधाई दिनेको घुइँचो हामी देखिरहेका छौँ अनि टीका फुलले उहाँलाई बधाई दिइरहनु भएको छ। हामी यहाँ देखिरहेका छौँ, विभिन्न तह तब्काबाट, जिल्लाबाट सबै आएर यहाँनिर बधाई दिइरहनु भएको छ। यसै सभा हलमा हामी यहाँ देखिरहेका छौँ, यतिको मान्छेहरू जम्मा भएर उहाँको कार्यकाल, उहाँको विजय र उहाँको पदभारलाई बधाई दिनको लागि जम्मा भएको यो भिडलाई हामी देखिरहेका छौँ।